के छ दाना मसला छ?
मेथी मात्रै छ।
त्यो त मेथी त कहाँ अनि पिसेर हाल्दा तितो भइहाल्यो नि।
अहिले हेर गरम मसला खै के के छ भन्नुभएको
छैन छैन छैन, हेरिसके सधैँ सरले ल्याइदिनुहुन्थ्यो, आज हेरेको देखिनँ खाजाहरू।
सरले ल्याइदिनु भएन, फेरि लेखेर पनि लगिदिएको क्या, लेखेर पनि लगिदिएको क्या अरे। हेरोस् न क्या त, अनि हेर्न आउनु भयो, यो सब्जी मसला मात्रै लगाउनु भयो।
खाएर आएको अरे।
मासु दिनु एक दुई पिस कचौरामा।
मासु चाहिँ दिनु न, यति धेरै मासु खाएछ नि बिहानभरि एक्सर्साइज गरेको के काम भयो त अनि। पानी गिलास रे।
लगेर।
मान्छे आएको छ? को आएको छ? एजेन्टहरू छ? भयो त?
आँसु दुखिरहेको छ। हिजो यो रातको त यहाँसम्म भरिँदै
भयो। टक्क सजिलो छ कि नि त। टक्क यो अब यो पेन्टी भयो होइन, यो पेन्टी यो पेन्टी भयो।
यसरी
यो कुर्सी नै छैन भने, टेबल छैन भने यसलाई टक्क यसरी पट्याउने, यसलाई टक्क यसरी गर्ने क्या यसरी है। अनि यो हात छ नि टक्क यसो गर्ने क्या, साडीको चुना बनाएको जसरी टक्क यसो गर्ने। अनि यसो गरेर टक्क यसो भयो नि त यो है। यसो भएपछि यसलाई टक्क यहाँ लाने यसरी है। अनि यहाँ लगाएपछि यसो गर्ने, यो औँलाले यहाँ मुनि छेप्ने, अनि टक्क यसरी बटार्ने होइन। यो बटारेपछि टक्क अनि यो भाग छ नि, अनि यो भागलाई चाहिँ यहाँबाट यसरी ठेलेर टक्कै यसो गरेपछि यो पेन्टीलाई जहाँ फ्याले पनि बिग्रेन। बिग्रो त चेलीहरू, रुमाल जस्तो भयो, कोही मान्छेको अगाडि पनि तन्द्राङ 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 झुन्ड्याउनु परेन है।
बोकेर गयो नि रुमाल, हातमा बोकेर रुमाल।
के बोको बोको नि हो कि होइन, यो रुमाल बोको कि या पेन्टी बोको थाहा भयो त? यो तरिकाले गरेर यसरी राख्ने, यसरी राख्ने फ्याल्दा पनि बिग्रेन है, मान्छेको अगाडि पनि घिनलाग्दो देखेन, सपक्क यसरी चाहिँ राख्न मिल्यो। हातमै राखेर गर्नुहोस् त, हातमा राखेर मैले जसरी।
यसरी हैन,
तिम्रो पनि यो छ नि, यो मजालाई यो टक्क यसरी मिलाउने, सक्क फोहोर नदेखोस् क्या, यसो चट्ट मिलाएर टक्क गर्ने।
तर यो भएन।
भयो है। यो मजाहरू पनि अब तपाईँहरू त अब घरमा त मजा राख्दाखेरि अब यो मजा भयो, अनि यसो गर्नुहुन्छ, अनि यो यसो गरेर टक्क राखिदिनुहुन्छ, फोहोर देख्यो नि त है, फोहोर देखेन। अब यसरी पट्याएर राख्यो भने त सफा देख्यो नि त, हो कि होइन?
हस्,
यसो गरेर टक्क यो मिलाउने, यो जति सफा राख्यो आफ्नो घरहरू कपडाहरू त्यति राम्रो त हुने। टक्क यसो गर्ने, टक्क यहाँ हान्नु, यहाँ हान्नु, यहाँ टक्क यसो गर्ने, टक्क यसो गर्ने, कति काम पनि त ढिलो भएन। टक्क यसो गरेर सट्टै है, टक्क यसो गरेपछि अब यो मजा पनि हरायो त, एउटा जोडी कता एउटा जोडी कता भयो त, एकै जोडी टक्क भयो, खोजेर राख्यो। अब यसरी
मजा भनेर त चिनिँदो रहेछ।
है, भयो कि भएन त? कुनै कता कुनै कता भयो त भएन, नभएपछि सफा पनि भइराख्ने ठाउँ। अनि एउटा तपाईँ चाहिँ बुङ्गो राखेपछि एउटाको जोडी कता हुन्छ, एउटाको जोडी कता हुन्छ क्या, यसरी राख्दा जोडी हरायो त हराएन नि त। त्यो भएर काम भनेको हर कुरा सिक्नुपर्छ क्या। हौ त्यसरी टक्क लानुहोस्, टक्क बिचमा फक्कै माथि लानुहोस्। हौ त्यसरी अलिक मुनि, अलिक मुनि।
ल्याउँ
तपाईँको मजा भयो। अब यो पेन्टीलाई फेरि गर्नु त मैले जसरी हातमा यहाँ राखेर होइन, हातमा राखेर आइवा चट्ट पारेर घुसार्नुहोस् यसरी, यसरी ठट्ट पारेर यसरी घुसार्नुहोस्।
यसरी, अनि त्यसपछि
बिचमा बिचमा आधी आधी हातमै राखेर सिक्नुहोस् भनेको, त्यहाँ टेबल छैन भने होइन, कुर्सी मात्रै छ बसेर काम गर्नु पऱ्यो भने हो कि होइन?
टेबल बनाइदिनु पनि।
होइन, त्यो भएर हातमै सिक्नुहोस्। कहाँ जिउमा लगेको, जिउमा कहाँ लगेको,
मान्छेले लगाएको पनि जिउमा।
कट्टु पनि जिउमा लान्छन्। हौ त्यसरी।
अनि यो
त्यहाँ बिचमा हौ त्यसरी छेउमा ल्याऊ, टक्क मिलाऊ, बराबर मिलाऊ। आइवा
तपाईँको त हात ठुलो छ, छिट्टै के भएर।
अनि अब यसरी यतापट्टि
त्यसरी होइन। अब यसलाई यहाँ टक्क पट्याएर यहाँ ल्याउने, अलिक यसरी यहाँ ल्याऊ।
भयो। अनि त्यसपछि यस्तो मोडेर
अझ डल्लो बनाऊ बिस्तारी।
बिस्तारै।
कस्के कस्के।
यो भयो नि, यसो गर्नु, यहाँ आएर यो भयो नि, यसरी समातियो, यसलाई टक टक पारेर यसरी सट्टै है, यसरी सट्टै ल।
हस् हस् हस्।
यसरी बनाएर सिकाउनु भयो नि।
अनि यो दुईवटा तान्ने के हो?
टक्कै दुइटै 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 सट्ट तान्ने, यसलाई ठेल्ने, औँलाले ठेल्ने, आइवा ठेल्ने, टक्क मिलाउने,
उल्टो तरिकाले पनि गर्नुभएको छ। के हो त्यो तरिकाले?
एकैचोटि यस्तो गर्नुभएको थियो।
त्यो त कट्टु गर्नुभएको त्यसरी त हो, तर यहाँबाट अर्को मोर्नु भएको छ नि त।
टक्क।
मैले त्यही गरेँ त नि, यो सानो छ, यो मजा आएन
यसरी पनि गर्नुभएको थियो नि।
त्यो चाहिँ मैले अस्ति सिकेको, त्यो चाहिँ सफक्क हुन्छ भनेर।
यो अलिक यस्तो थिच्नु, खुस्किँदैन यसलाई, यसरी यसरी थिचेपछि ल खुस्कियो त।
यसरी भए नदेख्ने रहेछ कुर्कुच्चा।
यो पेन्टी राखो कि के राखो, रुमाल राखो थाहा भएन होइन।
त्यो मोजा नसिकाने आफूले पनि रहेछ।
चट्ट पारेर यसरी अनि लगेजमा प्याक गर्दा झ्याम झ्याम पनि फोहोर भएन, टक्क टक्क पेन्टीहरू ब्राहरू टक्क यसरी राखेको कति राम्रो देखेको त, देखेन?
मोजा त्यो सिकेको हुन्छ। अनि म चाहिँ घरमा चाहिँ मोजा के गरेर पत्याउँछु भने,
हजुर।
चेलीहरू ए यसरी काम सिक्ने।
घरमा हुँदा चाहिँ म यसरी पत्याउँथेँ, यसलाई यसरी दबार्थेँ अनि यसलाई यसो लागेर अनि यसलाई यसरी नै गराउँछु घरमा चाहिँ।
ए, हाम्रो त कति मजा हेर आउँछ।
लाउने होइन, घरमा चाहिँ मैले त्यो
अनि जतन राखेपछि हेराउँछ हराउँछ बच्चाहरू।
अनि बच्चाहरू के गर्नु?
टक्क अलिक हात छिटो अनि सरा
घरमा हुँदा चाहिँ यसरी गराउँछु मैले।
फोहोर देख्छ नि त होइन, झ्याप्प पारेर।
घरमा हुँदा चाहिँ यसरी गराउने, त्यो युट्युबमा हेरेर सिकेको थिएँ मैले।
लैजाऊ लैजाऊ कसेर।
तर यसो गर्दा पनि हुन्छ, तर राम्रो चाहिँ अघि यस्तै राम्रो रहेछ, तर यसो गर्दा पनि हुन्छ होइन। हाम्रो मम्मीले चाहिँ जति बेला नि दुईवटा जोरी नहराउँथ्यो भनेर यसलाई एउटाले मात्रै खनाएर यसो मात्रै गरेर झुन्डाएर राखिदिन्थ्यो।
अनि फोहोर देख्छ होइन,
यसरी झुन्डाएर राखिदिनुहुन्थ्यो। अनि कसैले अनि मेरो सामान खोइ भन्यो नि, ल यहाँ छ भनिहाल्नु।
सजिलो भयो नि त।
होइन।
है
प्लास्टिकको झोलाहरू छ, लिएर आऊ त ल, त्यो प्लास्टिकको झोला पनि प्याकिङ गर्न सिकौँ।
छ होला कि
यहाँ उसले सिकेको छ, हेरौँ, सुनिताले सिकेको छ, अस्ति सिकाएको छौ त्यहाँ किचनमा होइन, हेरौँ। आयो पेन्टी अब?
प्लास्टिकको झोला बिगारेर पाउनुपर्छ छैन।
त्यो सब्जी ल्याएको झोलाहरू खै त,
सब्जी ल्याएको झोलाहरू अचेल त्यति छैन होला नि।
खासै ल्याएकै छैन। ल यहाँ हेर्नु ज्ञानु बहिनी, यो प्लास्टिकको झोला हेर्नु, एकपल्ट हेरेपछि त आइहाल्छ।
एउटा दुइटा हुन्छ, हामीले पनि पत्याउनु भएको छ नि त, त्यही भएर। फेरि यो पटक तिनैजना भयौँ, धेरै गयो उसमा पनि, प्याकमा पनि धेरै गयो।
त्यो बिगाएर देऊ न एउटा, उहाँ हेर्दै सिक्नुहुन्छ। उहाँले कसो गर्नुहुन्छ हेर्नु त, खोतो ल्याउनु त, त्यो खोल्नु न, खोल्नु खोल्नु।
उहाँलाई त सिकाउनु पर्दैन होला, तिन चारचोटि सिकिसक्यो।
उसले अस्ति सिकाएको छ त त्यहाँ। उसले त यो प्लास्टिक झोला आएको बेला दुई दिन पनि सिकेको होइन,
यो दुइटा पनि पुग्छ होला।
पुग्छ पुग्छ सिक्नु।
सिक्न त
गर्नु एकपल्ट न्याहालेर हेर्नु है, एकपल्ट न्याहालेर हेर्नु।
तिरबुज होइन समोसा, तर हामीले चाहिँ पहिला समोसा होइन तिरबुज भन्थ्यौँ।
समोसा स्कुलहरूमा त्रिभुज भनेर सट्ट लाने यसलाई।
तिरबुज
यहीँ यसो गर न, यो अब यो भयो, यो हातमै क्या, यो हातमै, यो कुर्सी टेबल होइन, यहाँ हातमै टक्क यो यसरी पक्रिने अनि टक्क गर्ने।
हस् हस् हस्।
हातमा यसरी
हातमै, कुर्सी टेबल खोजिरहन्छ एउटा प्लास्टिक, सट्ट लाने। आइवा ज्ञानु हेरिराख है ज्ञानु, किनभने यो प्लास्टिक झोला ल्याएर बुक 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 पोको बनाएको त फोहोर देख्यो, यसरी समाटेर राख्दा सफा देख्यो नि त,
तिरबुज जस्तो।
सफा देख्यो नि त होइन राख्दा। ल तपाईँ गर्नु त, ल तपाईँ गर्नुहोस् त, टक्क मिलाउनुहोस् पहिला झोलालाई, कुना काप्चा सबै यस्ता सबै। अब यसो टक्क कति सफा पनि देख्यो टक्कसँगले।
जे काम पनि सिकेपछि त आइहाल्छ, ध्यान दिएर सिकेपछि।
यो त म दिदीको घरमा पनि पटाएर राखेको छु कति।
त्यो अम्बिकाले त
केही भन्नु भएन, कहाँ सिकिस् भनेन दिदीहरूले।
सिरक कोट्याउने अनि यो ब्ल्याङ्केट कोट्याउने हामीलाई सिकाइदिएको आइसकेको छ।
अम्बिका पनि खुब सिक्नु रहर गर्ने है, कामहरू एकदम रहर गर्ने हो त्यो बहिनी पनि।
मलाई नि सिकाइदिनु कस्तो म नि सिक्छु नि खै खै भनेर अगाडि बढिहाल्छ।
ऊ खुब सिक्नु रहर गर्ने हो।
मलाई अफिसबाट बोलायो भने त म आइहाल्ने, यहाँ कस्तो बोर भएछ मलाई यहाँ बसेर घरमा भनेको नि।
बोलाउनुहुन्छ होला अलिक दिनमा। अब औँलाले थिच्ने बिच छेउमा, हौ त्यसरी चक्क छिच्ने, हेर कता कता घुमाइराखेको, आफ्नो हात कता बसेको छ सट्टै आयो, सट्ट थिचेर लाने है, थिचेर। कति सफा देख्यो त अब होइन र यो झोला बुङ बुङ फोहोर भएन भएर हात अलिक छिटो चलाउने क्यानो।
यत्तिकै होइन। अझ यो ठुलो मान्छेले भन्दा अझ बच्चाले चाँडो सिक्दो रहेछ।
त्यहाँबाट अब पल्लो छेउमा
मैले कुचेर प्लास्टिक पट्याउनुमा रुमाल पट्याउन सिक्छ।
लैजाऊ लैजाऊ, फट्ट लैजाऊ,
स्कुल जान खालि रुमाल कुचेर लान्छ।
लैजाऊ न।
सक्छ नि।
बच्चाहरूले छिटो सिक्छ नि कामहरू।
यसो हेर्छ एकैछिनमा सिक्छ।
वल्लो छेउ पल्लो छेउ गर्दै लैजाने।
हातैमा सिक्छ न हातैमा।
पहिला उसरी सिकोस् न, उसले किन पहिलोपल्ट हो नि त ऊ,
यसको त ठुलो हुन्छ।
ए अँ,
त्यो भएर।
मलाई चाहिँ दिदीको ब्याग काटेर।